Hello guys, good morning, welcome back to my channel. It's me Nurbu Lama. र दिनको सुरुवात भइसकेको छ। आजको दिन चाहिँ म घाम लाग्नुभन्दा अगाडि उठिसकेको छु क्या गाइस, मुख सुख धोएर फ्रेस भएर। अनि अहिले भर्खर देखाएको छु घाम अलिकति माथि उदाइसकेको छ होइन, देख्न सक्नुहुन्छ टक्क लाएर। अनि त्यही हो, आजको दिन चाहिँ जे होस् राम्रो जान्छ जस्तो लागेको छ। आज अलिक म चाँडै उठेँ क्या आज त, आमामामा, घाम आज पूर्व पश्चिम कहाँबाट झुल्क्यो झुल्क्यो थाहा भएन ल। त्यही हो। अनि त्यही अब तल गएर चाहिँ तल चाहिँ खान्छु टक्क लगाएर। अनि त्यही हो। अनि उहाँ तल गएर चाहिँ अनि के कसो हुन्छ त्यो गर्छु। अनि त्यही हो। अनि अब तल जान्छु, तल गएर किचनमा गएर चाहिँ तातो पानी सानो पानी खाएर आज घाँटी यस्तो डेन्जर बसेर चाहिँ हिजो मासु भात खाएको थियो, एकदम चिल्लो बढी भएर होला घाँटी त छ्याच्चै बसेछ। अहिले घाँटी दुखिरहेको छ क्या, एकदम टन्सिल भएको जस्तो, एकदम चिसोले च्याप्पै च्यापे जस्तो। अब तातो पानी मजाले तातो पानी खानु पऱ्यो गाइस। अनि त्यही हो।
ल गाइस, अहिले चाहिँ टक्क लगाएर चाहिँ मम्मी र म चाहिँ बाहिर खानासाना खाएर भएर निस्केको अवस्था छ चट्ट लगाएर है। अनि यस्तो लगाएर काम पऱ्यो भएरतिर यस्तो कामतिर जानु पऱ्यो। त्यही हो।
माया
The next day.
ल गाइस, फाइनली टक्क लगाएर चाहिँ यो चाहिँ दोस्रो दिन रहेको छ होइन। चट्ट लगाएर चाहिँ अघि भर्खर गएर चाहिँ मैले किनेर ल्याएर आएको छु होइन। यो चाहिँ के हो म हजुरलाई देखाउनेवाला छु। यो चाहिँ टक्क लगाएर चाहिँ अब पेन्ट हान्नु पर्ने हुन्छ। यो चाहिँ काटे किरा नखाओस् भनेर किराले खाएर एकदम खतम बनाएको छ है। अनि त्यसलाई चाहिँ अब पेन्ट गर्नुपर्ने हुन्छ। सो त्यो गरिदिइहालौँ। सो मैले चाहिँ दुईवटा ल्याएको छ, जो चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा टर्मिनेटर कि के भन्दो रहेछ होइन गाइस यसलाई चाहिँ। अनि ल्याएको छ ब्रस लिएको छु। अब यसले चाहिँ टक्क लगाएर चाहिँ रङ्ग दिनुपर्ने हुन्छ। त्यही हो, यो काँटाहरू हिजो अस्ति नै के सुकाइरहेको, यसको लागि म पुरा पेन्ट हान्नेवाला छु होइन। त्यही हो। सो मम्मीले चाहिँ रातो खुर्सानी लिएर आएछ, पुरा सुकाएको छैन घाममा, घाम अब चस्केको अवस्था छ। अनि त्यही हो। ल अब सुरुवात हामी सुरु गरिदिउँ त है गाइस। गाइस त्यही हो, अब चाहिँ हामी फाइनल अन्तिम अन्तिममा पुगेको अवस्था छ होइन। टक्क लगाइदिइसक्यो, चक्क लगाएर चाहिँ यसलाई यहाँ राखिदिन्छु पछाडि। अब गाइस लास्ट एउटा छ, यो चाहिँ तपाईँको ठ्याक्कै पछाडि छ होइन यो। सो अब यहाँ यो टल्काइसक्यो। अब यो यसको थोरै साइड साइडको इजेज भागमा हुन्छ नि, यसको छेउछेउमा चाहिँ लगाइदिन्छु। यहाँ लगायो भने त पुग्दैन, अब यस्तो सर्टेजमा पुग्न लागिसक्यो त्यो। अब है यति छ बल्ल, यति त छ, अब यति चाहिँ त्यसमै पुऱ्याइदिन्छु। अनि लगभग ट्याक्क लगाएर हाम्रो काम सकिनुहुन्छ। अनि सो लास्टमा चाहिँ थोरै धेरै छैन, थोरै अलिकति बचेको छ। त्यो थोरै बचेको चाहिँ म त्यो तल लगाएर चाहिँ त्यो तल एउटा लाउनु छ, त्यो तल गएर चाहिँ म लगाइदिन्छु। यो तल छ, यो तल बचेको थोरै हुन्छ। यो मेरो एउटा तल छ, एउटा त्यो तल भएको त्यहाँ लगाएर चाहिँ त्यो लगाइदिन्छु, सकिन्छ नि। बस बस त्यति नै अनि सकिनेवाला छ। घाम यस्तो टल्किरहेछ नि गाइज है, देख्न सक्नुहुन्छ माथि हेर्न घाम कस्तो टल्किरहेको छ माकुरी। यहाँ म त कालै हुन लागिसक्यो डढेर है। त्यस फेसको लागि चाहिँ बच्छ भनेर चाहिँ मैले फेसको लागि चाहिँ सनस्क्रिन त लगाएन, त्यहाँदेखि क्याप लगाएको छु ढाङढुङ लगाएर। गाइस अब यो लास्ट एउटा छ, ल त्यो लास्टको एउटाको सकाइदिउँ अनि छिर्यौँ चट्ट। अनि पुरा प्लेन उडेर घ्याङ घुङ गरेको छ होइन गाइस, त्यही हो। निहुरिँदा निहुरिँदा मेरो पुरा ढाड दुखिरहेछ।
अब हामी अन्तिम अन्तिम अवस्थामा आइसकेको छौँ। घामले चाहिँ म डला जस्तो लागिसक्यो, त्यही कालो बुम हुनु आइसक्यो। ल मेरो भोइस त्यहाँ क्यामेरासम्म टिपिरहेको छ कि छैन त्यो पनि थाहा छैन होला, सानो सुनिरह होला है तपाईँहरूले त। गाइसहरू सकिन सकिन लागेको अवस्था छ। गाइस फाइनली टक्क लगाएर चाहिँ यहाँ माथि भएको चाहिँ मैले सबै के भन्छ यो टर्मिनाइजर कि के भन्दो रहेछ यो टर्मिनेटर भन्ने चाहिँ वुडले चाहिँ वुड प्रिजर्भेटिभ जसले चाहिँ के भन्छ यो काँटालाई चाहिँ बचाउँछ, जसले चाहिँ किराबाट बचाउँछ मेनली चाहिँ हेर्न सक्नुहुन्छ होइन। अनि सो यसलाई चाहिँ मैले लगाइदिइसकेको छु अहिले टक्क लगाएर चाहिँ। अनि यहाँ भएको यो तिनैवटा के के छ नि यो सब तिनैवटा लगाइदिइसकेँ। यो 1 2 3 4 5 यिनीहरू सबलाई लगाइदिइसकेको छु। अब बाँकी तल बचेको छु, त्यो तल बचेको चाहिँ ड्याङडुङ लगाइदिएर चाहिँ अनि नुहाउन बसिदिनु पऱ्यो, किनकि घामले म डढेर चाहिँ कालो हुन लागिसकेको छु अवस्था छ। त्यही हो। बाई गाइस, त देख्न सक्नुहुन्छ यो चाहिँ मेरो डम्बेल हो। टक्क लगाएर चाहिँ इँटा लगाएको छु होइन साइड साइडमा। यो चाहिँ मैले एउटा साथीकैबाटै एउटा इन्सपिरेसन लिएको भनौँ न त, टक्क लगाएर जस अब पैसा जुगाड गर्न सकेको छैन, जस यसले भने नि अलि थोरै बढी त बन्छ भनेर काम चलाउ सरकारको लागि गरिदिएको छु, त्यही हो। अनि अब तल गएर चाहिँ म त्यो लगाइदिन्छु ड्याङडुङ लगाएर, अनि सकियो। सो गाइस त्यही हो, टक्क लगाएर चाहिँ अब यो एउटा यो बचेछ, यता एउटा रङ्गाइदिन्छु टक्क लगाएर चाहिँ। अनि बचेको यो छ, अनि यो लगाइदिएपछि टक्क लगाएर चाहिँ मेरो सकिनेवाला छ। त्यो पाल पालमा भएकोमा चाहिँ म लगाइदिँदैछु क्या आमा। त्यो कोही कोही त्यो पुरा भागहरू उडुसहरू निस्किरहेको थियो, सानो भएको पनि सब निस्किरहेको थियो कि। अब यसले गर्दा चाहिँ यसको गन्धले चाहिँ निस्किरहेको छ। अनि त्यही अब विन्टर सिजनमा त्यो हराइहाल्छ क्या अरे, यो भयो नि, त्यही हो। सो गाइस यो चाहिँ अब टक्क लगाएर चाहिँ हेर्दै गर्दा चाहिँ यो चाहिँ यस्तो रातो कलरको हुन्छ, देख्न सक्नुहुन्छ है। दुइटै खोलेको नि एउटा सक्यो, एउटा खोलेको एउटा सकिसक्यो। ल गाइस फाइनली भएको यो तिनवटा पनि लगाइदिइसकेको छु, एउटा दुईवटा तिनवटा। अनि भाइ यति बचेको चाहिँ यति छ। अब यहाँ चाहिँ सुक्न दिइरहेको छु म अहिले, लास्ट अब एउटा बचेको छ, अनि त्यसपछि मेरो काम फिनिस। ल गाइस फाइनली सबै काम सकेको अवस्था छ टक्क लगाएर चाहिँ। सो यिनीहरू चाहिँ यो भएको चाहिँ टर्मिनेटरहरू चाहिँ म डिस्पोजल गर्नेवाला छु। गर्दा गर्दा पेन्ट लाउँदा लाउँदा हात त पुरा पन्जा त्यस्तो भएको छ, पन्जा नलागिकन गऱ्यो भने चाहिँ हात चाहिँ जाने खालको रहेछ यो। सो ग्लोभ्स चाहिँ नेसेसरी युज गर्नुपर्ने रहेछ है गाइस हजुरहरूले नि। त्यही हो, अब यो चट्ट लगाएर चाहिँ यसलाई चाहिँ मैले डिस्पोजवाला गर्नेवाला छु। त्यही हो, यहाँ भएको सबलाई लगाइदिएछ, सुक्दैछ यो। यसो सुकिसकेपछि चाहिँ टक्क लगाएर चाहिँ अनि एक ठाउँमा यिनीहरूको आफ्नो ठाउँमा हालिदिनेवाला छु। अनि त्यही हो, अनि टक्क लगाएर चाहिँ अब हालिदिनु पर्ने हुन्छ। सक्यो गाइस, सक्यो फाइनल। अब हात सात धोएर चाहिँ त्यसपछि म गाइस हजुरहरूलाई भेट्नेछु। यो ग्लोभ्स चाहिँ चेन्ज गर्नु छ। अब टक्क लगाएर चाहिँ नुहाइधुवाइ गरेर टक्क कपडा सपडा फेरेर फ्रेस भएर होइन, अनि त्यसपछि खाना खानेवाला छु guys।
A few moments later.
म चाहिँ टक्क लगाएर फाइनली चिरी चट्ट भएर आइसकेको छु नुहाएर होइन, नुहाइधुवाइ गरेर। सो यस्तो देखिरहेको छ, चिदिरहेको छ है आज चाहिँ। आमा 30-40 केटी त ढालिदिन्छ क्या एकै लुक्समा, ल ठिक छ। ल यस्तै हो, टक्क लगाएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ अब टक्क लगाएर चाहिँ ड्राई फेस छ। अनि ड्राई फेसको लागि चाहिँ के लाउनुपर्छ गाइस थाहा छ? त्यसको लागि चाहिँ लाउनुपर्छ मोइस्चराइजर।
सो मैले चाहिँ बेबी मोइस्चराइजर ट्राई गर्दैछु, त्यो नि अब कोही कोही मान्छेले सजेस्ट गरेको छ होइन, लगाइदिउँ न त। जस कोही कोही मान्छे राम्रो छ, कोही कोही मान्छेले गर्दाखेरि नै रेकमेन्ड गरेर मैले युज गर्न थालेको। जस राम्रो छ यो, धेरै यसको प्राइस पनि धेरै नै छैन होइन गाइस है, तपाईँ सजिलै एफोर्ड गर्न सक्नुहुन्छ। गाडी बसेर बोल्दा नि कस्तो अप्ठ्यारो भएको फेरि। सो यसलाई धेरै धेरै पर्दैन, लाइक हजुरहरूलाई 150 यति यति 150 250 समथिङ यतिमै छ क्या, 150 250 100 यति बिचमै छ। टक्क लगाएर हजुर हेर्न सक्नुहुन्छ। अनि यसले चाहिँ टक्क लगाएर चाहिँ यसलाई आइसकेपछि टक्क लगाएर चाहिँ यसले चाहिँ तपाईँको अनुहार जुन स्क्रिनमा पनि युज गर्दा हुन्छ, यसमा चाहिँ मोइस्चराइजर काम गर्छ। अनि अझ यसको माथि सनस्क्रिन एड गऱ्यो भने त टिलिक्कै हो हजुर, त टिलिक्कै आमामा यस्तो बवाल देख्छ आस्था फेरि होइन। यो चाहिँ म कहिलेकाहीँ युज गर्ने गर्छु बाहिर जाँदाखेरि। अब एकछिन खाना खाएर बाहिर जान्छ अनि अब अहिले लगाइदिन्छु, किनभने भरे त्यो लाउँदा त्यो हुन्छ, अहिले ब्लेन्ड हुँदैन। सो अहिले यसमा मजाले ब्लेन्ड हुन्छ। सो ब्लेन्ड हुँदाखेरि कस्तो हुन्छ म देखाइदिन्छु होइन। अहिले सनस्क्रिन लगाउनुभन्दा अगाडिको स्क्रिन चाहिँ यस्तो छ होइन, टक्क लगाएर यस्तो छ होइन गाइस। अब सनस्क्रिन लगाएर आउँछु अनि त्यसपछि डिफर हेर्नु होला गाइस है कस्तो हुन्छ। अनि टक्क लगाएर चाहिँ अब सनस्क्रिन एप्लाई हो, घाँटीतिर पनि लाउनुपर्छ गाइस है, नत्र घाँटी नै कालो हुन्छ, बाहिरतिर जाँदा त गाह्रो छ त। सो हजुरले अलिकति मार्नुपर्ने हुन्छ यो स्किनमा मजाले ब्लेन्ड हुनको लागि। सो मजाले ब्लेन्ड भइसकेपछि अनि त्यसपछि लगाएर तपाईँ टक्क लगाएर get ready with me guys होइन। त्यही हो ल गाइस, एप्लाई फाइनली टक्क लगाएर एप्लाई गरिसकेपछि चाहिँ अनि हजुर यस्तो देख्नुहुन्छ गाइस। कमेन्ट गर्नु होला कस्तो देखेको छु होइन, अलिकति सेतै भएछ कि होइन, त्यही हो। अब टक्क लगाएर चाहिँ मैले खाना खानुपर्ने अवस्था छ भन्नुहुन्छ, किनकि भोक लागेको छु अघि बिहानदेखि यताउता के के त्यो टर्मिनेटर कि टर्मिनाइजर, टर्मिनेटर होला सायद, टर्मिनेटर त्यो लाउँदा लाउँदै यताउता गर्दै भोक नै लागिसकेको छ। अनि नुहाइधुवाइसकेर अलिक एकदम फ्रेस, I feel new होइन, I feel energetic अलिकति हुन्छ नि, फ्रेस फिल गरिरहेको छु होइन गाइस। अनि अब चाहिँ गएर चाहिँ मैले खाना खानुपर्ने हुन्छ। अनि टक्क लाएर खाना खाएर चाहिँ अनि त्यसपछि म देखाउँदै जान्छु के कसो हुन्छ भने गाइस, त्यही हो। सो गाइस फाइनली म चाहिँ टक्क लाएर खाना खाना भनेर तल आइसकेको छु। सो खानामा चाहिँ आज चाहिँ के रहेछ भने टक्क लाएर आलु चिउरा अनि त्यसपछि लाएर चाहिँ तरकारी रहेछ। आलु चिउरा तरकारी खानेवाला छु गाइस। अनि त्यही हो। सो मम्मीले चाहिँ यहाँ हालिरहनु भएको छ अन्डा चाहिँ टक्क लाएर चाहिँ मैले चाहिँ खोलेर यहाँ राखिदिइसकेको छु। अनि त्यही हो, अब अन्डा चिउरा गरम गरम मकैबारी दर्याम दर्याम। सो गाइस त्यही हो, अब अन्डा चिउरा अनि त्यसपछि लाएर यो तरकारी मुलाको के रहेछ टक्क यो खाएर चाहिँ त्यो गर्ने, अनि त्यसपछि लाएर खाएर चाहिँ म हजुरहरूलाई भेट्नेछु। गाइस म चाहिँ टक्क लगाएर एकछिन बाहिर हावा खानको लागि भनेर निस्किसकेको छु। अनि यसो छ गाइस, म चाहिँ टक्क लगाएर चाहिँ बाहिर यस्तो आएको छ। ओ बिच्चै बाटोमा आमा कुखुरा आइदिएको ल ठिक छ। अनि त्यही हो, म चाहिँ यसरी टक्क लगाएर चाहिँ बाहिर यस्तो हावा खान भनेर आएको छु। I mean यस्तो नेचरसँग जुड्नलाई भनेर घरभित्र बस्दा बस्दा झ्याउ अनि यस्तो हरियाली हेर्न आउनुपर्छ नि त टक्क लगाएर, सही छ। अनि त्यही हो, अब यसो लगाएर माथि यसो एक राउन्ड फन्को घुमेर आउनुपर्छ। घुमेर चटपटी भयो भने एउटामा ठेला लिएर गइरहनु भएको रहेछ मान्छे। अनि त्यही हो, यहाँ आउँदाखेरि चाहिँ अलिकति पिस पिस लाग्छ क्या, ठाउँ नै क्या मजाको छ त। अनि म यहाँबाट सधैँ आउने गर्छु। त्यही हो, टक्क लगाएर चाहिँ अब माथि यसो घुमेर चाहिँ एक राउन्ड हान्नुपर्छ। अनि त्यसपछि अनि हेर्दै जाउँ के हुन्छ।